So hey guys, good morning. अनि सबैजनालाई welcome छ नयाँ भिडियोमा। 7:40 भइसक्यो। हाम्रो मामा चाहिँ उठ्नु नि भएको छैन, आज ढिलो भइसक्यो। सुत्दाखेरि नाङ्गै सुत्नु चाहिँ टी सर्ट खोलेर यता छ। म चाहिँ बिहान बिहानै उठेर त्यो सुगालाई बाहिर लिएर गएको, बिहानै त्यहीँ उत्तानो परिहालेँ।
क्या बात कर रहे हैं?
पानी परिरहेको रहेछ, क्या चिप्लेर लडिरहेको है। तैँले गर्दा आज बिहानै लड्नु पऱ्यो होइन, तैँले गर्दा लड्नु पऱ्यो होइन। अहिले मक्काकै दाना खाँदैछस् त। मामालाई उठाउनु। मामा, मामा, ओइ ढिलो भइसक्यो, 8 बज्नु लागिसक्यो यार। उठ्नु। हेर त नाङ्गै नाङ्गै भुतुङ्गै। उठ्नु न यार, 8 बजिसक्यो, मलाई ढिलो हुन्छ क्या। ओइ कुन सुताइ रे बाबा यो 8 बजीसम्म पनि? कुन सुताइ हो रे दादा? ओ दादा, अहिले 8 बजी नगर्नु।
8 बजे?
अनि बज्यो नि, हेर्नु त।
अफिस जानुपर्ने।
अघिदेखि उठाएको उठाएको छु। पाएको भात हो, म उठेर पकाउँछु है भन्नुभयो नि हिजो।
कहाँ मैले?
उठेर म भात पकाउँछु है, तिमी नपकाऊ भन्नुभयो होइन, मैले त पकाएकै छैन।
त्यो म सुतेकै 3:30 बजी, अनि कसरी म उठेर पकाउँछु भात?
के थाहा त नि, म भोलि खाना पकाउँछु, तिमी त्यत्तिकै भन्नुभयो होइन। अनि अहिले चाहिँ 8 बजीसम्म सुतिनु।
तिमीलाई पकाऊ भने खाना।
नकराउनु, हिजो म पकाउँछु उठेर, चामल म भिजाउँछु, नभिजाऊ है भन्नुभयो।
मैले चामल हिजै भिजाएको थिएँ त।
भिजाउनु त, कुकर खाली छैन।
खाना खाइ जानु अनि म?
मलाई के थाहा त?
म 3:30 बजी सुतेको।
मैले सुत्नु भने
4:30, 5:30, 6:30, 7:30, 4 घन्टा त सुतेँ म, 7:30 बजी।
म के जान्नु त, मलाई चाहिँ अब खाना म उठेर पकाउँछु भन्ने, अनि लास्टमा चाहिँ 8 बजी उठिदिनु।
ल अब त्यो म त्यतिकै जान्छु।
भयो त, म पनि गएको हो।
लङ टाइम गाइस।
गजब बेइज्जती है।
धेरै दिनपछि आज मैले भिडियो बनाउँदैछु। अनि मेरो हालत यो जुन छ, यो चाहिँ मैले यो फेसवास हालेँ, अनि यस्तो भएछ। अनि दाँत माझ्दैछु, अब जान ढिलो भइसक्यो। भएको के भन्दाखेरि अलिक सन्चो पनि थिएन मलाई, होइन। अनि एक त हाम्रो भिडियो आजभोलि युट्युबमा चल्नै छोड्यो, के भयो भयो है, अब लाज पनि लाग्न थाल्यो क्या। यतापट्टि यहाँ हेर्नु न, भ्युज गएको मेरो 30, 40, 60, 50 यस्तै गइरहेछ। अनि एक त त्यता फेरि सर्ट चलिरहेछ, 1000-1500 सर्ट्समा बरु चलिरहेछ होइन। अनि लङमा चाहिँ किन यस्तो भन्ने भइरहेछ। अनि एक त ड्युटी र रुम बाहेक अन्त कतै गएर केही गर्नै पाएको छैन, त्यही भएको कारणले मैले भ्लग बनाउनु नपाएको। आज चाहिँ अनि रुममै भनौँ नि, धेरै टाइम भयो, त्यहाँबाट आज चाहिँ रुमबाटै भ्लग बनाऊँ भनेर। धेरैजनाले क्युएनए भिडियो पनि ल्याउनु भन्नुहुन्थ्यो। अब मामा भान्जाको मात्रै क्युएनए भिडियो ल्याउने कुरो भएन। मम्मी अहिले अब उता काठमाडौँतिरै हुनुहुन्छ, मम्मी आएपछि बनाउँ लगाए जस्तो चाहिँ होइन। अहिले भने चाहिँ अब यहाँ खाना प्याकिङतिर, खाना प्याकिङ, खाना पाक्यो त होला, खाना पाकिसकेछ। यहाँ बेलुकाकै तरकारी छ गाइस। के भन्छ होला अब यो, चना भन्ने कि छोले बटुरे, छोले के भन्ने यसलाई। अनि यहाँ खोइ के के पकायो मान्छेले, हिजोकै हो गाइस यो तरकारी। यहाँ दाल छ जस्ट, ल ठिक छ। अलिक अब चाहिँ अलिक कन्टिन्यू भिडियो ल्याउने भन्ने कुरा छ, त्यही भएर तपाईँहरूले चाहिँ च्यानललाई चाहिँ अलिकति सपोर्ट गरिदिनु पर्ने हुन्छ, किनकि डाउन चलिरहेको क्या, एकदमै डाउन छ। अनि हामी अब त्यसलाई थाहा छ कि छैन, हामीहरू पछिल्लो टाइमतिर चाहिँ हामीले भिडियो बनाउन, कन्टेन्ट बनाउन, हामी अपडेट हुन चाहिँ छाडेका हुन, एटलिस्ट युट्युबमा लङ भिडियो चाहिँ अलि हाल्न नपाएको हो, कति 5-6 दिन भयो, त्यही नै हो होइन। अनि अर्को कुरा, हामी कन्टेन्ट त बनाइरहेको छौँ, तर फेसबुकतिर रिल्सहरूमा अलिक धेरै अपडेट भए मात्रै हो। हामीले बनाएको रिल्सहरू हेर्नको लागि चाहिँ डिस्क्रिप्सनमा मैले फेसबुकको लिङ्क छोडिदिएको छु, त्यहाँबाट पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। अहिले चाहिँ भने तातो पानीहरू खाउँ। बिहानको रुटिन भनेको मेरो बिरे नुन र तातो पानी कि लसुन पानी त्यस्तो हुन्छ। त्यस पछाडि केही खाएर फेरि कफी सफी खाएर निस्किन्छु। तर आज त अलरेडी ढिला भइसक्यो, किनकि अहिले 8:30 भन्दा बेसी भइसक्यो। किनकि म हिजो ड्युटीबाटै ढिला आएको एक, अर्को कुरा एडिटिङ गर्दा, अर्को कुरा सुताइ फेरि सुतेपछि निद्रा लाग्दैन। फेरि जाडो जाडो छ, दुईवटा सिरक ओढेर सुत्ने चलन छ। हिजो चाहिँ एउटै मात्रै ओढेर सुतेँ।
अच्छा, हमको सिखा रिया है।
गाइज, म चाहिँ ड्रेस स्रेस लाएर पनि रेडी भइसकेँ अफिस निस्किनको लागि। सो अब यो फोन चाहिँ म यहीँ छोडिदिन्छु। अब केही फुटेजहरू भयो भने म मेरै फोनबाट उता अफिसतिर गएपछि पनि खिचौँला, भएन भने बाँकी भ्लग भान्जाले अहिले आएर कन्टिन्यू गर्ला। म चाहिँ टिफिन सिफिन यहाँ झोलामा हालेँ, अब भने लागिन्छ। पानी पर्नु लाग्यो क्या बाहिर। सो कपाल काटेकोले अर्कै देखिरह होला मलाई होइन, त्यहाँदेखि दारी काटेन मैले, कपाल मात्रै काट्यो। भिडियो त यहाँसम्म हेरेको छ कि छैन, यो भनेको सुनेकै होला नि।
ये फंस गया सीएम।
सो गाइज, अनि म चाहिँ रुममा अहिले एक्लै छु। मामा त गइहाल्यो अफिसतिर। अब त दिनभरि रुममा एक्लै झ्याउ लाग्छ पुरै। अलिकति नोट थियो, कम्प्युटर क्लासबाट आयो, अल्छी लाग्छ दिनभरि एक्लै। मामा हुँदा यस्तो त्यस्तो भन्ने। अनि एउटा कुरा के, हिजो मामा र मैले चाहिँ ब्याट लगाएको थियौँ होइन। ब्याट कस्तो भन्दाखेरि अब हाम्रो एससीको रिजल्ट आएको थियो, अनि हाम्रो बहिनी पास हुन्छ फेल हुन्छ भनेर मामाले चाहिँ पास हुन्छ भन्नुभएको थियो, मैले चाहिँ फेल हुन्छ भनेर। अनि भरे एक छाक मासु ल्याउने भनेर ब्याट लगाएको। आठो रिजल्ट हेर्दा त बहिनीले त पास गरिदिए, मलाई त आशै थिएन, आशै मरिसकेको थियो, पास पो गरिदिएर ला। अब भरे मासु कहाँबाट ल्याउने, मामालाई फोन गरेँ पैसा हालिदिनु भन्ने हो। मामासँग ब्याट जितेर मामासँगै पैसा मागेर मासु लिएर खानिदिनु पऱ्यो भरे मामालाई चाहिँ। अनि अहिले चाहिँ म नोट गर्दैछु यहाँ, क्लासबाट अलिकति आएको टन्न छ नोट पनि, सकेर स्क्रिप्टहरू लेख्नुपर्ने छ। बोल्नको लागि त केही नै छैन होइन, खासै धेरै कन्फिडेन्ट त देख्न सक्नुहुन्न हजुरहरूले ममा होइन, किनभने म चाहिँ स्टार्टिङ फेजमै छु क्या अहिले चाहिँ। बोल्दा पनि हल्का नर्भस हुन्छ है। यो चाहिँ बाहिर धेरै करायो, बाहिर धेरै कराएको कराइ गरेर अनि यसलाई चाहिँ भित्र लिएर राखिदिएको। यो भ्लगर लाइफ पनि सजिलो चाहिँ हुँदो रहेछ है। मामालाई माने मैले, एकछिन क्यामेरा समातेर बोल्न खोजेँ, के बोल्नु के बोल्नु हुँदो रहेछ गाइज।
ए उठाले रे देवा, उठाले रे बाबा।
साँच्ची भने भ्लगिङ गर्छु भनेर बसेको आज, अब मामालाई भनिहालेँ गर्छु म भनेर, हुन्छ नि त भनेर, के गर्ने के गर्ने भइरहेछ अहिले त। ज्यामा एडिटिङ गर्दै थिएँ, लाइनै गइदिएर आयो, अन्धकार भएन त। के एडिटिङ हानिरहेको थिएँ म चाहिँ, लाइनै गइदिरहेको के। ह्यान्डसम त छैन तैपनि।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
आशिष भाइ नुहाएर आएको?
नुहाएर त आएको त।
कति वर्षमा नुहायो?
बड़ा हरामी हो बेटा।
एक महिना त भयो, ए एक दिन त आएन यार दाजु।
कति वर्ष भयो अरे?
नजिकाउनु न।
साँच्ची भन न, कति दिनमा नुहायो आज?
साँच्ची बनाइरहेको क्या?
साँच्ची त हो त, म आज साँच्ची हो, आज म भ्लग बनाउँदैछु।
होइन होला। खोइ हेरौँ।
पत्याउँदैन यार भाइले।
हेरिदिउँ हेरिदिउँ।
ल हेर न, साँच्ची हो क्या, म आज भ्लग बनाइरहेको छु।
ए किन भ्लग बनाइरहेको?
मलाई च्यालेन्ज आएको छ क्या आज यहाँ भ्लग बनाउने भनेर, के बनाउने बनाउने भइरहेको छ।
कसले दियो? बनाउने हो त।
तिमी टावल खोल त, म भ्लग बनाउँछु।
तोबा तोबा, थारा मूड खराब कर दिया।
हुन्छ।
मलाई होमवर्क सिकाउनु न त अनि। होमवर्क सिकाउनु, त्यसकै भ्लग बनाउनु।
कुनको होमवर्क सिकाउनु?
जुन भयो नि होमवर्क होइन, होमवर्क हुन्छ नि दाजु।
होमवर्क स्पेलिङ सिकाउनु होमवर्कको? होमवर्कको
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
स्पेलिङ सिकाउनु, स्पेलिङ
हाल्छ नि यार।
के चाहिँ सिकाउनु पर्ने?
उता हेर अन्त मान्छे आहा भाइ।
मान्छे मान्छे भइहाल्छ नि। अब लाइन पनि गएको, घुम्न जाऊँ कि क्या हो बाहिरतिर, के जान्नु, पैसा नि सैसा टिकट ट्यास ट्यास यस्तो होइन।
मैं गरीब हूँ।
के हो आज लाइन आउँदैन कि क्या हो? 2 घन्टा भइसक्यो लाइन गएको पनि, कहाँ गयो गयो। यो नेपालमा लोड सेडिङ आजकल यति बढ्न थालेको नि गाइस, यति बढ्न थालेको नि, थुप्रो बेर भयो, यत्रो बेर त नजानु पर्ने। यसको चकचक हेरौँ न, चकचक। ओए ओए ओए, आइज आइज आइज। पहिला पहिला चाहिँ यसलाई अङ्गुरहरू यहाँ राखिदिने गरेको थियो यहाँनिर, अनि त्यही सोचेर होला पिँजराबाट निस्केर यहाँ आएर खोजिरहेछ। के भेटिस् त पिट्टे? यहाँ आएर के भेटिस् त? आजकल त कम्ता लाडले भएको छैन, यसरी अब यसो गर्दा आउँथ्यो, अहिले त टोक्नलाई रेडी, टोक्नलाई हात दिनु भने खप्पै पारिदिन्छ है यसले त। ओ कस्तो भएको छ भने नि यो त, यसको त बाहिर एक्लै बरबर आउने रे, हामी गयो भने नबोल्ने रे है। के हेरेको त के हेरेको? हँ? के हेरेको? के हो तेरो नाम? नाम के हो तेरो? सुनिबस्छ। हँ? तेरो नाम के हो? नाम नाम ए टोक्नलाई त राम्रो यस्तो टुटोले, यस्तो टुटोले खप्पै पार्दा त के होला त है हालत। यसलाई नाकमा यो नाक चाहिँ जोदाउँदा केही गर्दैन होइन, यसरी यसरी जुदाउँदा नि केही गर्दैन। अब यसैलाई चाहिँ यो औँला दियो भने चाहिँ ए औँला दिँदा चाहिँ पिटु ए ए अब यहीँनिर नाक लाउँदा चाहिँ केही गर्दैन, नाक चाहिँ केही गर्दैन, ठुङ्दैन पनि, छुँदा पनि दिन्छ। पिटु पिटु आऊ आऊ। भिडियो बनाएपछि त, भिडियो चाहिँ बनाएपछि त हँ आउन लागेको थियो, भिडियो बनाएको अहिले हतार, भिडियो बनाएपछि त ड्रोन पल्टिहाल्नुपर्छ। सो हेलो गाइज भन्दै त पिटु पिटु हेलो गाइज भन्दैन, बल्ल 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 यहाँ ल्याएको मार्न आँटिसक्यो ती छोडेर हात पनि टोकिदियो मार अब आया दुख्यो दुख्यो हौ यार। ल पिटु जा दादा आउनु आउनु। के डराएको यार एउटा सुगादेखि हँ? किन डराउनु योदेखि? के भनेको? के भनेको? के भनेको पिट्टु भन्दैन नि। हेलो गाइज भन्दा, हेलो गाइज भन्दैन, हेलो गाइज भन्दैन, हेलो गाइज भन्न पिटु पिटु हेलो गाइज भन्न। सो ब्याट नलाउनु लगाइहाल्यो, हारिहाल्यो। अब चाहिँ हिँड्यो सब्जी लिन। डाउट लागिरहेको थियो मलाई अस्ति टेस्टमा पनि,
Hello guys, back to my channel.
टेस्टमा पनि
मलाई चिन्नुभयो तपाईँहरूले?
चिने चिने।
चिन्नुभयो? युट्युबर हो, युट्युबरहरू, युट्युबर हो, युट्युबर हो म, युट्युबर हो म।
हजुर हजुर, को तिमी युट्युबर हो? नाम के छ च्यानलको?
अहिले त बिग्रियो नि
च्यानलको नाम के छ?
मेरो च्यानल, बिग्रियो भने
बिग्रियो? ल्या के भएर बिग्रियो त?
मुझे क्या।
ओ भाइ bye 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 bye.
Bye bye गाइसहरू।
अस्ति टेस्टमा चारवटा विषय भिराएको थिएँ नि, त्यस्तो लागेर अब त्यही सोचिरहेको थिएँ, अनि बेट लगाइदिइहालेँ मामासँग, हारिहाल्यो। अब हारेपछि त गर्नु परिगयो नि होइन। अब मासुको च्यालेन्ज थियो हाम्रो चाहिँ, त्यो चाहिँ पुरा गरिदिने आज। मासु लिन जाँदैछु म चाहिँ चोकतिर। मासु लिएर पनि आइयो। यो चाहिँ मुला, यो चाहिँ मासु, एक पाउ मासु। अनि हाम्रो चाहिँ चलन छ क्या, एउटा मुला किन्यो भने धनियाँ माग्न चाहिँ नछोड्ने, फ्रीको धनियाँ चाहिँ। एक पाउ मासुले दुई भाइलाई पुगिहाल्छ होइन। मस्त मुला मिक्स हान्नुपर्छ त्यसमा चाहिँ, नत्र स्वादै आउँदैन क्या, मासु तेलै तेल भइदिइहाल्छ। ट्याक्क मुला मिसाएर होइन, दुई भाइलाई यति भए काफी भइहाल्छ। अब गएर रुममा गएर बनाउनु पर्छ। मामा भरे 7:30 बजीतिर आउँछु भन्नुभएको छ मामाले चाहिँ। हेर्नु त गाइजहरू, अफिसबाट आउने बित्तिकै ढेँडो धस्काउनको हतार।
8 बजिसक्यो, यस्तो भोक लाग्यो यहाँ साला ढेँडो फेरि मस्काउनै नसकेर सानो कन्ती भएर।
ढेँडो पनि हेर्नु न, कराईभरि छ कि। म ढेँडो त मामा भन्जाले यति खान्छ नि, नसोचेको कि
फेरि हाम्रो चाहिँ मामा भान्जाकै फेभरेट फुड हो ढेँडो चाहिँ। अनि बेलुका चाहिँ हामी प्रायः जसो ढेँडै खाने सल्लाह हुन्छ। बिहान चाहिँ अब हाम्रो मामा भान्जाकै टाइमिङ मिल्दैन ढेँडो पकाएर खानलाई, किनकि अब अफिस म प्रायः टिफिनै बोकेर हिँडिरहेको हुन्छु।
क्या सुहाउँछ यार मामा
हम मालूम है तेरे बाप को मत सिखा।
तिमीलाई त ढेँडो पस्काउँदा।
यार राष्ट्रिय ब्याजुत नगर नि यार मेरो।
अनि एक एक रास थुप्रो बोकेर बस्यो भागा होइन।
मा के फेरि बोल्दा यही ढेँडोले हानेर मान्छे मारेको थाहा छ कि छैन हुन्छ के बोल्दैछु म।
अरे कहना क्या चाहते हो?
ए ढेँडोले हानेर मान्छे मारेको फेरि रुटिन अफ नेपाल बन्दमा आउला नि फेरि।
त्यही।
बन्द गर न के त्यो, यस्तो गर्ने हो।
अच्छा, हामी चाहिँ उहाँ यति त्यो उर्लेर बसेको थियौँ, मामा नबनाउनु न भन्दा पनि भिडियो बनाएको अनि आज चाहिँ एक थप्रो बोकेर के भन्छ अरे, ए ढेँडोले हानेर क्या मुख फ्याक्क टालिदिनु अरे क्या मामाको चाहिँ।
खोइ थप ढेँडो त भन्न लाग्यो।
ल है त गाइस, खाइदिनु होइन।
यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँनिर मुला अनि कुखुरा, मुला र कुखुरा, त्यस पछाडि यहाँनिर फर्सीको बियाको अचार होइन, त्यस पछाडि यो लप्सीको अचार, यो खोर्सानी, यो खोर्सानी पनि, यो अर्ग्यानिक ढिँडो, अनि यो दाल, यो दालमा पनि, यो दाल पनि सोलरे मल्लरे छ त।
छैन त। यो भइगयो अर्ग्यानिक ढिँडो, अनि त्यो दाल।
आठामा टिप्ने
देखा आपने लापरवाही का नतीजा है।
कति तातो रहेछ हौ। ल अलिकति टेस्ट गरेर देखाउँ है त कस्तो बनायो। यो चाहिँ मैले चाहिँ ढेँडो मात्रै मस्काएको हो साथीहरू, किनकि म अफिसबाट ढिलो आएँ। यो सब भान्साले बनाएको हो दाल अनि यो उहरू तरकारीहरू। चाहँ
है है है,
बवाल भयो या।
तपाईँले खाएको देखेर मलाई राल चुसिसक्यो।
यो चाहिँ हामीले अगाडिको सेल्फीपट्टिबाट भ्लग बनाइरहेछौँ, कस्तो हुँदो रहेछ त।
राम राम, ओइ यो म हो, यत्रो मोटो छु र म।
हुँदा हुँदा तिमी म मेरो लेभल आउसक्यो कि हामी चाहिँ खानपिन पनि गरिसक्यौँ कुखुरा र मुलासँग होइन।
अघि दिउँसो ल्याएकै देख्नु भएको छ है गाइज भनिदिनु।
ओइ
ढेँडो खाने
यसलाई नि अघि भित्र ल्याइदिएको,
मैले बाहिर कराएको कराइ भित्र ल्याइदिएँ।
मान्छे नदेखेपछि यो पनि कराई गर्छ। सो अब भनेदेखि भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। अब हाम्रो काम भनेको ऊ यतातिर छ, अब भिडियो एडिटिङतिर लाग्नु पऱ्यो। यहाँ हो धेरैवटा काम छ। अनि आज चाहिँ स्पेसल्ली भान्जालाई मैले छोडेको भिडियो बनाउनको लागि गाइस, के कस्तो लाग्यो भान्जाको फुल भिडियो भक्कुर्नु भक्कुर्नु है, गाली जति गर्नु छ गाली गर्नु, उसैलाई गर्नु। भ्लग बिग्रे खाने बिहान मैले त अलिकति फुटेज त लिएँ नि होइन, बाँकी तिमीले गरे हो। यो फुटेज कस्तो आएको पनि थाहा भएन, खिच्न चाहिँ सेल्फीबाट खत्रै खिचिएको छ होइन साथीहरू। यो के के मतलब आजको भिडियो राम्रो लागेन भने उसलाई गाली गर्नु, मैले कन्टेन्ट राम्रै बनाऊ है भनेर भनेको थिएँ, हुन्छ चाहिँ भनेको थिएँ। अब कस्तो बनाएँ मलाई थाहा छैन, उसैले एडिट गर्छ यो भ्लग, मलाई भ्लग एडिट गरेर देऊ है कस्तो हुन्छ यो है।
मलाई एडिट गर्नै आउँदैन भनिदिनु।
अनि भान्जालाई अनि बधाई पनि छ। भान्जाको चाहिँ एउटा भिडियो चाहिँ गाइस 1.7 मिलियन भ्युज गएको छ है फेसबुकमा, 17 लाखजनाले हेरिदिनु भएको छ फेसबुकबाट। त्यसको लागि चाहिँ भान्जालाई चाहिँ अब बिग क्रेडिट पनि भान्जालाई यसको लागि चाहिँ। तर पैसा चाहिँ खासै कमाइ भएन त्यसबाट, भ्युज चाहिँ वाइल्ड गइरहेको छ है। अझै पनि त्यो ट्रेन्डिङ नै छ कि त्यो टपिक, मान्छेले अझ धेरै त्यसलाई चाहिँ हुन्छ नि, त्यो हुन्छ नि साइडमा लगेर त्यसलाई के भन्छ अब तिनीहरूले त्यो बनाउने होइन, अनि त्यहाँबाट सेयर गर्ने होइन, धेरैले रियाक्ट गरिरहेको कि कमेन्ट त छँदैछ, तर धेरैजनाले सपोर्ट गरिराख्नु भएको क्या।
अँ भन्ने अस्तिदेखि हेरेको 1.5मा रोकियो जस्तो लागेको थियो, फेरि अहिले
अहिले फेरि 1.7 मिलियन पुग्यो। के अरे तपाईँहरूले हेर्नु भएको छैन भने त्यो रिजन रम्तेल मेरो जुन हुन्छ नि डिस्क्रिप्सनमा लिङ्क छ फेसबुकको, त्यहाँ गएर हेर्नु होला। मैले त्यो भिडियो चाहिँ पिन गरेर पनि राखेको छु, किनकि मेरो त्यो पाँचौँ छैठौँ भिडियो होला त्यसरी भाइरल भएको। मैले त्यो पहिलाको भिडियोहरू मात्रै पिन गरेको छु, त्यो एउटा पिन गरेको छु 1 पोइन्ट भान्जाको भाइरल भएको भिडियो।
मेरो लागि गर्नुभएको खासमा चाहिँ होइन, हेर तिम्रो
त्यसको लागि म छुट्टै रिल्स बनाउनु भन्दाखेरि त्यो भएन। सो तपाईँहरूको सपोर्टको लागि thank you so much. र आजको भिडियो नै यतितिर एन्ड गर्ने। Thanks for watching, good night,